नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज बुधबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढायो। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भन्छिन्, विदेशमा नेपालीको समस्या बढ्दा हाम्रो काम रेस्क्यु गर्ने मात्र भयो। टिकापुर पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, तपाई पनि माओवादीमै समाहित हुनुहोस्। सरकारलाई नारायण काजी श्रेष्ठको प्रश्न, पानी जहाज चढ्ने टिकटको वैधानिकता कहिले सकियो? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको नेतृत्व र लाखौं जनताको रगत पसिनाबाट प्राप्त राजनीतिक अधिकारको रक्षा, प्रयोग र विकास गर्ने जिम्मेवारी पनि माओवादीकै भएको बताए। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले आजको संसद बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा दोषी ठहर भएका र सफाई पाएकाहरू विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्यो। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने स्थानीय तहका प्रमुख र वडा अध्यक्षहरूलाई कारबाही हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दर्ता। भूमि सम्बन्धी अध्यादेशको विरोध गरेको जसपाले सरकारको समर्थन कायमै राख्यो। हावाहुरीको कारण फेवातालमा फँसेका 3 जनाको सकुशल उद्धार गरियो। रोल्पाका तत्कालीन ट्राफिक प्रहरी प्रमुख ललित कुमार बुढाथोकी भ्रष्टाचार कसुरमा दोषी ठहर। सशस्त्र प्रहरीले अर्डर गरेको 120वटा कुखुरा कारखानाबाटै चोरी, 3 जना पक्राउ। थापाथली चोक नजिक भित्री सडकमा मंगलबार बिहान 5 बजे खानेपानीको पाइप फुट्दा 5 लाख लिटर पानी खेर गयो। थाइल्यान्डबाट आएको 22 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना भारतीय नागरिक पक्राउ परे। क्यानाडा, मेक्सिको र चीनमाथि आयात कर लगाउने अमेरिकी व्यवस्था लागू हुँदै। र काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारापेट निर्माणका लागि काम सुरु गरियो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।